भगवानको अगाडि जो झुक्छ उसलाई सबैले राम्रो मान्छन्, तर जो सबैको अगाडि झुक्छ उसलाई भगवानले राम्रो मान्छन्। यो मन्दिर पनि अचम्मको चिज छ। गरिब बाहिर बसेर भिख माग्ने गर्छन् र धनी भित्र पसेर माग्ने गर्छन्। तपाईलाई थाहा छ मान्छेलाई माया गर्नु र भगवानलाई माया गर्नुमा के फरक छ? जब हामी मान्छेलाई माया गर्छौँ तब पछि गएर त्यो हाम्रो कमजोरी बनेर आउँछ, तर जब हामी भगवानलाई माया गर्छौँ तब त्यो हाम्रो तागत बनेर आउँछ। मान्छेले यो कुरा बुझ्न जरुरी छ कि हामीले जहाँ पूजा गर्छौँ त्यहाँ मात्र भगवान हुने होइन, हामीले जहाँ पाप गर्छौँ त्यहाँ पनि भगवान हुने गर्छन्। हामीले कुनै पनि कुरामा घमण्ड गर्नु उचित हुँदैन, किनकि आज हामी जुन माटोमाथि उभिएका छौँ भोलि त्यही माटो मुनि हुनेछौँ। घमण्डी मान्छेको कुनै ईश्वर हुँदैन, ईर्ष्यालु मान्छेको कुनै छिमेकी हुँदैन र रिसालो मान्छेको कोही मित्र हुँदैन। कसैलाई दुःख दिएर भगवानलाई पाउन सकिँदैन। जसले भगवानलाई पाएको हुन्छ उसले कसैलाई दुःख दिएको हुँदैन। मान्छेहरूले भन्छन् भगवान छन् भने किन देखिँदैनन् भनेर, तर जीवनमा सबैले साथ छोड्छन्। जब सबै कुरा विफल हुन सुरु गर्छ तब मान्छेले भगवान बाहेक अरू केही देख्दैन।